आजको प्रश्नबाट टीकाराम घिमिरेको नमस्कार। पछिल्लो 3 वर्षदेखि विश्व कोरोना संक्रमणका कारण कुनै न कुनै रूपमा प्रभावित छ। संक्रमणको जोखिमका कारण गरिएका विभिन्न प्रतिबन्धले आर्थिक र सामाजिक जनजीवन प्रभावित जस्तै देखिन्छ। कतिपय राष्ट्रहरूबाट कोरोना भाइरसलाई अब सामान्यीकरण गरिनुपर्ने, स्थानीयकरण गरिनुपर्ने आवाज पनि उठ्न थालेको छ। यो महामारी लामो समयसम्म रहिरहे विश्वमा धेरै ठूलो नकारात्मक प्रभाव पर्ने भन्दै अब महामारीसँगै बाँच्नुको विकल्प नरहेको कतिपयको विचार छ। आज हामी कोरोना संक्रमण दरलाई स्थानीयकरण चाहिँ किन गरिनुपर्छ र अहिले युरोपका केही देशहरूले पनि खोपलाई अनिवार्य गर्न छोडिसकेको अवस्था छ र सँगसँगै केही देशहरूमा चाहिँ मास्कको विषय पनि उठेको छ र यो सँगसँगै जोडेर हेर्दाखेरि चाहिँ नेपालमा पनि कोरोना सङ्क्रमण केही पनि होइन भन्ने तब्का अलि बढी बलियो रूपमा चाहिँ मुखरित हुन थालेको छ यो तेस्रो लहर आइसकेपछि। आज हामी यही विषयमा कि कोरोना सङ्क्रमण केही होइन भन्ने किन हो, विश्वमा यत्रो धेरै लगानी गरेको, यति धेरै स्रोत र साधन खर्च गरेका विश्वका सरकारहरूले यो विषयलाई चाहिँ कसरी एउटा गलत विषय हो भनेर स्थापित गर्नुहुन्छ तपाईँहरू भनेर हामीले कोरोना केही होइन भनेर लागेका एकजना अभियन्ता मजिब अलीसँग कुराकानी गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ सर।
युरोपका केही देशमा चाहिँ कोरोना महामारीलाई अब स्थानीयकरण गर्नुपर्छ भनेर बहस चलिराखेका बेला तपाईँहरूले कोरोनै छैन भनेर अभियान चलाउँदै हुनुहुन्छ नि।
सर्वप्रथम त मैले के क्लियर गर्न चाहेँ भने यो जसरी पेन्डेमिक भनिँदैछ, एक्चुअली यो पेन्डेमिक नभएर प्लान्डेमिक हो। एउटा ग्रेट रिसेट भनिन्छ जसलाई। यो विश्वव्यापी एकैसाथ स्विच अन गर्ने बित्तिकै जताततै महामारी, जताततै रुगाखोकी, जताततै आगलागी, जताततै मान्छे मरिरहेको घटना चाहिँ देखाइने एउटा प्रपञ्च, एउटा चाहिँ ग्रेट रिसेट, एउटा प्लान्डेमिक। र यो सर्वप्रथम 1992मा ब्राजिलको रियो डी जेनेरिया भन्ने ठाउँमा वातावरण सम्बन्धी एउटा शिखर सम्मेलन आयोजना गरिएको थियो, जुन जुन 3 देखि 14 सम्म युएनको आयोजनामा यो जनसङ्ख्या बढिरहेको अवस्था छ, वातावरणले चाहिँ धेरै समस्या गराइरहेको अवस्था छ, भोकमरीको अवस्था हुन सक्छ भन्ने विषयमा मिसन त्यहाँ राखियो, बैठक राखियो युनाइटेड नेसनको आयोजनामा 178 राष्ट्र सम्मिलित, जसमध्ये नेपालबाट पनि प्रतिनिधित्व गर्नलाई यहाँका आधिकारिक मान्छे जानुभएको थियो र त्यहाँ घनीभूत रूपबाट छलफल चल्यो। यो छलफलबाट के निष्कर्ष निस्क्यो भने विश्वव्यापी जनसङ्ख्या बढिरहेको अवस्था छ, यसलाई निर्मूल गर्ने, अलि लेभलमा ल्याउने कसरी सम्भव होला र के अरे वातावरणलाई पनि असर गरिरहेको छ, यसलाई पनि ब्यालेन्स मिलाउनलाई उपाय के हुन सक्छ भन्दा जनसङ्ख्या कम गर्नु नै यसको विकल्प हुन सक्छ भन्ने हिसाबबाट त्यहाँ एउटा पारित गरियो एजेन्डा एउटा, जुन एजेन्डाको नाम राखियो एजेन्डा 21। एजेन्डा 21 नामबाट त्यसलाई चाहिँ पारित गरियो, जसमा 17वटा सूचकहरू राखियो। ती सूचकहरू जुन अहिले तपाईँ हामीलाई सामान्य भाषामा सस्टेनेबल डेभलपमेन्ट नामबाट तपाईँ हामी माझ लिएर आउँदैछ, यति एयरलाइन्सको बडीमा पनि त्यो लेखिएको छ सस्टेनेबल डेभलपमेन्ट, र रूपमा जतिसुकै लोभ्याउने कुरा भए तापनि सारमा त्यो खास गरी जनसङ्ख्या कम गर्ने, जनसङ्ख्या मार्ने उद्देश्य नै हो। यो यसरी चाहिँ बुझ्दा हुन्छ यो कोभिड-19लाई।
तपाईँले भनेको कुरालाई पत्याउने हो भने विश्वमा कोरोना सङ्क्रमणले कत्रो ठुलो प्रभाव पर्यो, अर्थतन्त्रदेखि लिएर धेरै कुराहरू प्रभाव पर्यो। धेरै देशहरू यसलाई रोकथाम गर्नका लागि अनेक प्रयासहरू गरे। अब एउटा सीमित देशका लागि वा सीमित ठाउँका लागि मात्र यो हुन्थ्यो भने त संसारले यत्रो धेरै खर्च गर्नुपर्ने, यत्रो धेरै तनाव लिनुपर्ने चाहिँ के छ भनेको के?
पक्कै पनि यो त तपाईँ हामीलाई त आवरणमा देखाइएकै छ त यी कुराहरू। अब यत्रो खर्च लगानी किन गर्नु पर्यो भन्ने कुरा अब केवल मान्छेलाई सिद्ध्याउने मात्रै नभएर अर्थतन्त्रलाई समेत डामाडोल पारिदिने, देशका चाहिँ तपाईँको अहिले लकडाउन लगाउनु पर्ने अवस्था किन आयो, यो महामारीसँग जोडेको चिज होइन लकडाउन। यो टोटल तपाईँको वर्ल्ड इकोनोमिक फोरम नाम गरेको जुन संस्था छ उसको पनि संलग्नता छ, वर्ल्ड ब्याङ्कको पनि यसमा संलग्नता छ, तपाईँको युनाइटेड नेसन मातहतका तपाईँको यो बिल गेट्सको मेलिना फाउन्डेसनको पनि संलग्नता छ। यी सबैको गोल मटोलबाट उब्जेको चाहिँ यो एउटा बृहत योजना तपाईँ हाम्रो माझ छर्लङ्ग पारियो। सुरुवातको दिनमा हेरौँ, युरोपमा चाहिँ स्पेनमा यत्रो मान्छेहरू मरेका मरै छन्, युरोपमा अन्य देशहरूमा मान्छे मरेका मरै रहेछन् भन्ने कुराहरू जुन देखाइएको थियो भिजुअलद्वारा, त्यो पुरै प्लानिङको तहत भएको थियो। त्यो कोही पनि मान्छे मरेका होइनन् कि टोटल त्यो सुटिङ गरेर टेलिभिजनबाट टेलिकास्ट गरिएको रहेछ त्यो कुराहरू। अहिले हेर्नुहोस् तपाईँको जुन जुन विश्वका मेन स्ट्रिम मिडियाहरू छन्, इभन नेपालका समेत मेन स्ट्रिम मिडियाहरू छन्, सबै म्यानेजमेन्ट गरिसकिएको अवस्था हो टोटल। मैले त यसरी नै बोलेँ, सबैलाई म्यानेजमेन्ट गरिसकेको अवस्था हो। हिजोसम्म तपाईँको सुगरबाट कति मान्छे मरिरहेका थिए, तपाईँको क्यान्सरबाट कति मान्छे मरिरहेका थिए, ती कुराहरू लुकाइएको छ। तर एउटै मात्रै देखिएको संसारमा कोभिड-19 महामारी भनेर कुकुरले टोक्यो PCR जाँच गर्नुहोस् कोरोना लाग्यो भने, कुकुरले टोकेर रेबिज बाल लाएर मऱ्यो भनिँदैन, कोरोना लाएर मऱ्यो भन्ने हिजोसम्म हामीलाई यसरी भन्न लगाइयो। कसैलाई अन्य कुनै पनि छतबाट खस्यो PCR जाँचको बल्छीमा फसाइयो, पोजिटिभ आयो भने छतबाट खसेर आएको मरेको होइन कि कोरोनाबाट मरेको हो भनेर हामीलाई प्र्याक्टिस गराइयो नि त सर। तपाईँ हामीले भोगेकै हो कुराहरू। अन्तगत अहिले के गराइयो भने भ्याक्सिन नै निजात होला, भ्याक्सिन तपाईँले लगाउनुहोस्, त्यसपछि भ्याक्सिन लगाएपछि यो समस्या समाधान हुन्छ। ल ल ठिक छ, भ्याक्सिन लगाइ। कतिवटा भ्याक्सिन त हामीले त त्यो एजेन्डा 2030मा लेखेकै छ त, मेन्डेटरी मल्टिपल भ्याक्सिनेसन, अनेकौँ भ्याक्सिनेसन गर्ने भन्ने कुरा, डिपपुलेसन, पपुलेसन डेन्सिटी र ग्रोथलाई चाहिँ कन्ट्रोल गर्नको लागि त्यो 17वटा सूचकमा त्यो विषयवस्तु छर्लङ्गै छ, भन्नै परेन त्यसमा, कसैले त काट्नै सक्दैन। न्यू वर्ल्ड अर्डर भन्ने जसलाई भन्छ वैश्विक आदेश, नयाँ वैश्विक आदेश भनेर जुन भनिएको छ, त्यो भनेकै अब तपाईँ हाम्रो हातमा नगद पनि नरहने अवस्था भयो, हाम्रो सार्वभौम सत्ता पनि गुम्ने भयो, तपाईँ हाम्रो अब यो विश्वमा कुनै पनि अलग अलग देश नरहने भयो, एउटै देश, एउटै करेन्सी, एउटै सिस्टमबाट चल्ने यो बृहद योजनालाई नै तपाईँको न्यू वर्ल्ड अर्डर अन्तर्गतको एजेन्डा 2030 पारित गरेर बनाइएको छ।
तपाईँले भन्नुभएका ती सबै कुराहरू छन् नि, तपाईँले जुन देशका कुरा गर्नुभयो, जुन धनीमानीका कुरा गर्नुभयो, यो सबै कुराको प्रमाण के हो?
अब हजुर चाहिँ विश्व संयुक्त राष्ट्र सङ्घको 2020 सेप्टेम्बर 29मा जानुहोस्, त्यहाँ गइसके पछाडि 75औँ महासभामा नेपालका तत्कालीन प्रधानमन्त्री केपी ओली शर्माले उहाँले चाहिँ राष्ट्रको नाममा सम्बोधन, संयुक्त राष्ट्र सङ्घलाई सम्बोधन गर्ने क्रममा हामी दिगो विकासको लागि एजेन्डा 2030 लागू गर्न प्रतिबद्ध छौँ। ल यहीँनिर छ प्रमाण भन्ने कुरा। अब तपाईँले एजेन्डा 2030 दिगो विकासको लागि एजेन्डा 2030 लागू गर्न हामी प्रतिबद्ध छौँ भन्ने कुरा किन सोधी खोजी गरिए छैन अहिलेसम्म? एजेन्डा 2030 भन्ने कुरा के हो त्यही नै प्रमाण हो। न्यू वर्ल्ड अर्डर भन्ने कुरा के हो भन्ने कुरा त्यो नै प्रमाण हो। अब त्यसमा मैले एक एक गरेर त्यहाँ देखाउनु भन्दा जसलाई यो विषयमा बुझ्न छ, जान्न छ, उनले अहिले भर्खर नै खोज्दा हुन्छ के के छन् त यो एजेन्डा 2030मा, के के हुन् त यो न्यू वर्ल्ड अर्डर भन्ने कुराहरू छर्लङ्गै छ सर। मैले त एक एकवटा व्याख्या गर्नै परेन।
अनि यत्रो लामो समयदेखि कोरोनाका कारण चाहिँ विश्व प्रभावित छ, यो एजेन्डै हो भनेर कसले पत्याउँछ?
नपत्याई सुखै छैन। यो मिसन जुन एजेन्डाको कुरा मैले गरेको छु त्यो एजेन्डा तपाईँको अमेरिकाका बिल जुन जो बाइडेन हुनुहुन्छ उहाँहरू पनि यो मिसनमा संलग्न हुनुहुन्छ। सिग्नेचर गरिसकेपछि सबै संलग्नताको अवस्था बन्न गयो। तपाईँको ब्रिटेनका प्रधानमन्त्री समेतको संलग्नता, अब तपाईँको जर्मनका चान्सलर संलग्नता, कुन कुन देशको मैले नाम लिउँ, 178वटा देशका प्रमुखहरूको जब त्यहाँ सिग्नेचर भइसकेको छ, यो एजेन्डा हामी लागू गर्न प्रतिबद्ध छौँ। त्यसको निम्ति तपाईँलाई कति पैसा चाहियो देशमा, तपाईँको कति पैसा चाहियो भन्ने कुरा यो वर्ल्ड ब्याङ्क मार्फत चाहिँ लोनका लोन, कर्जाका कर्जा, अनुदानका अनुदान दिएको त्यही छ। त्यही पैसा उनीहरूले खोप किन्ने, त्यही पैसा खोप बनाउने मान्छे पनि तिनीहरू है, खोप बनाउने पनि तिनै, बिग बिग फार्माका मालिक पनि तिनै, वर्ल्ड ब्याङ्कका मालिक पनि तिनै, एजेन्डाका प्रतिपादन गर्ने पनि तिनै। अनि त्यसपछि अब आएर यो सबै आक्रान्त भएका छन्, आक्रान्त भएका नै बनाइएको छ सर। यो विश्वव्यापीलाई चाहिँ तपाईँले यो मिसनलाई चाहिँ जसरी हुन्छ लागू गर्नुहोस् भन्ने गराउनको लागि त्यसरी बनाइएको हो, बनेको अवस्था होइन।
अब हिजोसम्म तपाईँको यो ओमिक्रोन भन्ने जुन भेरिएन्टको कुरा आएको थियो, त्यसअघि त यहाँ शान्त भइसकेको अवस्था थियो नि त। फेरि एक्कासी चाहिँ ऊ के महामारी त्यो भाइरसले म अब 3 महिनापछि तपाईँहरूलाई अझै खतरनाक बनेर आउँदैछु भनेर भन्छ त। ल महामारी नै हो भने त बच्चाको लागि छुट्टै भेरिएन्ट, बुढाको लागि छुट्टै भेरिएन्ट, युवाको लागि छुट्टै भेरिएन्ट, महिलाको लागि छुट्टै भेरिएन्ट हुँदा हुँदै त तपाईँको अहिले जन्तु जनावरमा समेत नयाँ नयाँ भेरिएन्ट भन्ने कुराहरू त यता कता सुन्नमा आयो त है। त्यसो हुँदाखेरि के अरे तपाईँको तन्जानियाका राष्ट्रपति जो यस विषयमा बायोलोजिकल विद्यार्थी भएको मान्छे, जसले चाहिँ मेवाको स्वाब, मेवाको रसलाई चाहिँ तपाईँको स्वाब बनाएर चेक गर्दाखेरि पनि पोजिटिभ आयो। अब मासुको चाहिँ स्वाब लगाएर जाँच गर्दाखेरि पोजिटिभ आयो। अन्य विविध हरेक कुराको चाहिँ उनले स्वाब जाँच गर्दा पोजिटिभ आइसकेपछि यो टोटल फ्रड हो भनेर उनले उद्घोष गरिसके पछाडि उनको नियोजित तौरबाट हत्या गरी हेर्नुहोस्। अहिले फेरि त्यहाँ पनि महामारीको कुरा आयो। उनले डब्लुएचओलाई त पुरै देश निकाला गरेको अवस्था छ। त्यहाँ सोधी खोजी गर्ने हो भने त सबै कुरा छर्लङ्गै छ त, त्यसमा भन्नुपर्ने केही छैन। हाम्रो जस्तो गरिब देश जो परनिर्भर छ, अर्काको देशको चाहिँ माथि निर्भर छ, उताबाट आउला केही अनुदान आउला, केही भिक्षा आउला अनि देशलाई चलाउँला भन्ने किसिमको जुन हाम्रो सोच र बुझाइ छ, त्यसले त तपाईँको जे भन्ने हो त्यही गर्ने हुबहु त हो नि त। यहाँ हामीले आरटीआई पनि दर्ता गऱ्यौँ। अस्ति म 3-4 दिन पहिला काठमाडौँ गएर स्वास्थ्य मन्त्रालयका हाम्रा त्यहाँको डाक्टर साहब हुनुहुन्छ समीर कुमार अधिकारी सर, उहाँ समक्ष हामीले लगभग लगभग 20-22 बुँदे चाहिँ हामीले आरटीआई पनि दर्ता गरेका छौँ। ल सर, हामीलाई यी आरटीआईमा सोधिएका प्रश्नहरूको तपाईँहरूले यथार्थ चाहिँ प्रमाण र आधिकारिकताबारे हामीलाई एक प्रति दिनुहोस्। यो विषयलाई लिएर हामी अध्ययन गर्छौँ कि तपाईँहरू आफैले स्वाध्ययन गरेर विज्ञ हुनुभएको हो अथवा अरूले भन्न लगाएर अराएर तपाईँहरूले चाहिँ विज्ञताको उपाधि पाउनु भएको हो। यी सब कुराहरू हामी त्यहाँ सोधी खोजी गर्नको लागि आरटीआई दर्ता गरेका छौँ, जसको जवाब चाहिँ उहाँहरूबाट एकछिन त अकमकिनु भयो उहाँ सरहरू, हेत्तेरिका दुनियाँ चाहिँ तपाईँको के अरे खोपको लागि तछाड मछाड गर्दैछ, तपाईँहरू चाहिँ खोप लिनु हुँदैन, यो डिपोपुलेसनको एजेन्डा अन्तर्गत आएको हो, यो यस्तो छ उस्तो छ भनिराख्नु भएको छ। मैले भने हो, यथार्थ पनि यही हो। तपाईँले आफ्नो बुद्धि विवेकले प्रयोग गर्नुहुन्छ भने तपाईँले यथार्थ नै पाउनुहुन्छ, यो पेन्डेमिक होइन प्लान्डेमिक हो। अरूले अराएर चाहिँ काम गर्नुहुन्छ भने यो पेन्डेमिककै हिसाबबाट तपाईँहरूले अनुसरण गर्नुपर्ने हुन्छ। यहाँहरूले त सरकारले जे आदेश दिन्छ त्यो गर्नै पर्ने हुन्छ, तर आफ्नो बुद्धि विवेकले यदि काम गर्नुहुन्छ भने मानवता बचाउ अभियानमा तपाईँहरू सम्मिलित हुन सक्नुहुन्छ भनेर हामीले सुझाव सल्लाह पनि दियौँ, आरटीआई पनि दर्ता गरेका छौँ। छिट्टै त्यसको चाहिँ विषयमा हामीलाई जानकारी पनि आउँछ, जसले गर्दाखेरि हामीले पत्रकार सम्मेलन गरेरै यसको बारेमा छर्लङ्ग पार्छौँ। जुन कुरा नेपाल सरकारका कोही अधिकारीसँग त्यसको विषयमा जानकारी होला भन्ने मलाई लागिरहेको छैन, तैपनि कसरी उहाँहरूले हामीले सोधेका प्रश्नको जवाब दिनुहुन्छ त्यो हामी पनि प्रतीक्षारत छौँ सर। हेर्नुहोस्,
होइन, तपाईँले त्यो कुरा गर्दै गर्दाखेरि विश्वका धेरै देशमा कोरोना सङ्क्रमणले आयल घायल पारेको स्थिति चाहिँ देखिया हो नि त। अनि तपाईँ भन्दै हुनुहुन्छ फेरि यो फेक हो, यो गलत कुरा हो भनेर भन्दै हुनुहुन्छ। यसको पत्याउने आधार फेरि भन्नुहोस् न, के हो?
अब पत्याउने आधार भन्नुहुन्छ हजुरले। यो तपाईँको जब कुनै मिसनमा हरेक रोगलाई कोभिड नै मान्नुपर्ने जुन प्रोटोकल आएको छ, अनि उनले जे भनिदिए पनि त भयो नि। यति मान्छे मरेका मरैछन्, यति मान्छे कोभिड पोजिटिभ भएका भइछन्, उनका आँकडा हुन्, हाम्रो आँकडा होइन। उनले देखाएका आँकडा हुन्। उनले जे भनेका छन् हामीले खुरुखुरु आदेशको पालक बनेर पालना गरिरहेको अवस्था छ। उनले जब सरकार नै यो मिसनमा लागिसके पछाडि, त्यो लागू गर्न प्रतिबद्ध भइसके पछाडि अनि जनताको के लाग्छ? लाचार विवश, जे भन्ने हो त्यही गर्नुपर्ने बाध्यता छ सर। चिज त्यो यहाँ कुरा अमेरिकाको होइन, कुरा युरोपको होइन, यो त सबै देशका शासकहरूले चाहिँ परिपालन गर्नै पर्ने भन्ने बाध्यता अनुरूप चाहिँ उनीहरूले सिग्नेचर गरेर आएका छन्, तपाईँले पालना गर्नै पर्छ भन्ने हिसाबबाट। कोही शासक चाहिँ यदि विद्रोही भएर यो केही पनि होइन भन्ने गराउँछन् भने तिनलाई सिद्ध्याइरहेको अवस्था छ सर है। त्यसले गर्दाखेरि कतिपय शासकहरू त तपाईँको डराएर चाहिँ त्यो परिपालन गर्नुपर्ने बाध्यता छ, कतिपय चाहिँ डलरको चाहिँ लालचले पनि त्यो परिपालन गर्नुपर्ने बाध्यता छ। यहाँ कति पैसा चाहिन्छ तपाईँले लिएर जानुहोस्, जति पैसा चाहिन्छ लिएर जानुहोस्, तर यो यसलाई चाहिँ तपाईँले हुबहु अक्षर पालना गरिदिनुहोस्। हिजोसम्मका तपाईँका गुगलका सिइओहरू, हिजोसम्मका त बिग फार्माका मालिकहरू जो जो थिए उनीहरू घाटामा थिए, अहिले अर्बौँ खर्बौँका मालिक भइसक्यो उनीहरू। कहाँबाट आयो त्यो पैसा? यो एउटा उनीहरूको लागि चाहिँ आपदा चाहिँ अवसरको रूपमा बन्यो। जनतालाई चाहिँ अब उनीहरूले भने अनुसार नै पेन्डेमिकको शिकार बनाएर हत्या गरिरहेको अवस्था बनिरहेछ। अब यसरी बुझौँ सर, यसलाई अब मैले के भन्दैछु भने हामीले यसलाई जतिसुकै प्रश्न तेर्साए पनि उनले जे बोलिरहेका छन् उनकै अनुसार गरिएन भने टाउकोमा डाइरेक्ट इनर्जी वेपन नाम गरेको हतियार जो क्यालिफोर्निया लगायत ठाउँ ठाउँमा चाहिँ तपाईँको आगजनी गराइयो, त्यसबाट क्षति बेहोर्न पनि बेर छैन हामीलाई। नेपालका चाहिँ एकैसाथ तपाईँको क्यालिफोर्नियामा, अस्ट्रेलियामा, त्यसपछि भारतको उडिसा राज्यहरूमा जङ्गलहरूमा आगो लाग्दाखेरि हुबहु त्यही समयमा यता नेपालका पहाडहरूमा कसरी आगजनी भयो त, कसरी आगो लाग्यो त, ती सब कुराहरू सोच्ने हो भने यो टोटल नियोजित तरिकाबाट काम गरिरहेको अवस्था छ। यसबाट अहिले उम्किन सक्ने भन्ने कुनै आधार देखिएको छैन र यसलाई जबसम्म पब्लिकहरू आफैले यो न्यू वर्ल्ड अर्डरको विरुद्धमा उत्रिँदैनन्, यो हामीलाई चाहिँ अनिवार्य भ्याक्सिनेसनको विरुद्धमा उत्रिँदैनन्, अनिवार्य चाहिँ खोप कार्डको विरुद्धमा उत्रिँदैनन्, तबसम्म यसबाट उन्मुक्ति पाउने आधार छैन।
ल ठिक छ, अहिले विश्वका केही देशहरू, विशेष गरी युरोपका केही देशहरूमा कोरोना सङ्क्रमण लाग्नेहरूको व्यक्तिको गणना गर्नु हुँदैन, खोप पनि अनिवार्य गर्नु हुँदैन भनेर पूर्ण रूपमा होइन, थोरै मात्र बहस सुरु भएको छ। भनेको त्यो थोरै मात्र बहस सुरु गर्नेहरूको चाहिँ घैँटोमा घाम लाग्यो भन्ने हो।
ढिला घाम लागेको होइन, त्यो ढिला घाम कसलाई लागेको हो भने जो पछि खोप लगाएर त्यसबाट चाहिँ दुष्प्रभावका शिकार हुँदै गए र बिस्तारै बिस्तारै यसलाई चाहिँ चरणबद्ध तरिकाले बुझ्दै गए, तिनका चाहिँ दिमागको बत्ती जलेको हो। तर तपाईँको डे वानदेखि नै तपाईँको युरोपहरूका देशहरूमा त निरन्तर जनताहरू प्रदर्शनमै छन्। त्यो प्रदर्शन त यति हिंसक भइसक्यो कि सरकारका आफ्नो चाहिँ सरकारी त्यो जनप्रतिनिधिहरू समेत अल्पमतमा परेको अवस्था भयो। बाध्य भएर सरकारहरूले यो पेन्डेमिक यसलाई चाहिँ हल्का रूपमा लिनुपर्छ, प्रतिबन्ध फुकुवा गर्नुपर्छ भन्ने कुरा त त्यो अब हालसालै हिजो अस्ति चाहिँ बेलायतका चाहिँ प्रधानमन्त्रीले जो उद्घोष गर्नुभयो त उहाँ त अल्पमतमा परिसकेको अवस्था थियो। नत्र COP26 को बैठक पछाडि हेर्नुहोस् त कति कडाइपूर्वक चाहिँ सरकारहरू आएका छन्। त्यो कोप बैठक चाहिँ त्यसै सामान्य बैठक होइन। अन्तर्राष्ट्रिय नेपालका हाम्रा प्रधानमन्त्री समेत जानुभएको थियो, हत्केला लडाउनु भयो, बिना मास्क बिना सेनिटाइजर सँगसँगै त्यहाँ के अरे मिटिङ एटेन्ड गरेर आउनुभयो। त्यति बेला महामारीको कुरो थिएन, लगत्तै उनका प्लानिङहरू आयो, ल ओमिक्रोन, डेल्टा क्रोन, न्यानोक्रोन, के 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 जातिका क्रोनहरू चाहिँ लिएर आएको अवस्था बन्यो। मैले त खुलेरै भन्दैछु कि सर, यो चाहिँ मैले आफ्नो टाउकोमा कफन बाँधेको अवस्था छ। म मात्रै होइन कि हिजोसम्म नेपालमा म जस्ता केही एकाध मान्छेहरू थियो, लाखौँ अहिले लाखौँ मान्छेहरू तयार भइसके। तिनीहरूले माइन्ड वास तरिकाबाट होइन कि तिनीहरूले स्वविवेकले अध्ययन गरेर उनीहरू अहिले बुझिसके यो षड्यन्त्र हो, यसबाट हामी जोगिनुपर्छ, आफ्ना भावी बालबच्चाहरूलाई जोगाउनुपर्छ, यसले चाहिँ तपाईँ हामीलाई सर्वनाश गराउँछ। अब सबैलाई नै मार्ने भयो भन्ने प्रश्न पनि आउन सक्छ। उनका कोटा छ, कुन देशमा कतिजनालाई चाहिँ तपाईँको कोटागत तरिकाबाट यो भ्याक्सिनेसन गर्ने त, कतिजनाको चाहिँ तपाईँको निर्मूल पार्ने त भन्ने उनीहरूले कोटा हिसाबबाट पनि गइरहेको अवस्था छ। बेलायतबाट कोटा पुग्यो होला, त्यही भएर उनीहरूले रोक्नुपर्ने अवस्था भयो। त्यसै मात्रै होइन कि त्यहाँका पब्लिकको आन्दोलनलाई छेक्न नसकेर सरकारहरू बाध्य हुँदैछन् बिस्तारै बिस्तारै। अब नेपालमा पनि तपाईँको बिस्तारै बिस्तारै आन्दोलनको चाहिँ बेस बन्न थाल्यो, मान्छेहरू बुझ्न थाले, अब मान्छेहरू सडकमा आउन बेर छैन। भारतमा पनि बिस्तारै बिस्तारै त्यहाँका विद्वानहरू, डाक्टरहरू, तरुण कोठारी जस्ता, त्यसपछि तपाईँको एकजना के चौधरी डाक्टर साहब हुनुहुन्छ, उहाँहरू समेत चाहिँ उहाँहरू समेत चाहिँ आन्दोलनको नेतृत्व गरिरहेको अवस्था छ। अस्ति किसान आन्दोलन 15 लाख पब्लिक चाहिँ दिल्लीको चाहिँ वरिपरि केन्द्रित भएका थिए। उनीहरूले त कहीँ PCR जाँच गराएनन्, उनीहरूले त कहीँ पनि सेनिटाइजर युज गरेनन्, उनीहरूले त कहिले पनि तपाईँको सोसल डिस्टेन्स गरेनन्। खोइ त उनीहरू कोरोनाको कारण मरे, यतिजना शिकार भए भन्ने कुरा त आएन नि त। अहिले तिनै किसानहरूको जुन त्यो जमिनहरू चाहिँ तपाईँको सरकारले माफियाको हातमा दिने भन्ने कुरा स्वयं एजेन्डा 2030मै लेखेछ। अब चाहिँ तपाईँको कार्पोरेटहरूको हुनेछ जग्गा जमिनहरू, त्यही अनुसार चाहिँ तपाईँको किसानको जग्गाहरू जोर जबरजस्ती अधिग्रहण गर्ने योजना अन्तर्गत त्यहाँको बिल पास गर्ने स्थिति बनायो सरकारले, भारतको सरकारले। त त्यही कुरा भनक लाएर त्यहाँका पब्लिकहरू चाहिँ सरकार विरुद्ध दिल्लीमा चाहिँ घेराउ गरे, त्यहाँ धरना दिए कैयौँ महिनासम्म। त्यहाँ गरिसकेपछि सरकार अन्ततः घुँडा टेक्न बाध्य भयो। उसले त्यो बिल चाहिँ अब फिर्ता लिने भन्ने सम्मको निर्णय गर्न बाध्य भयो, हेर्नुहोस् होइन। त्यही कारणले गर्दाखेरि हामी त कति पछाडि छौँ, कति नेपालका नागरिक कति पछाडि छौँ भन्ने कुरा यसैबाट हुन्छ कि हामीले विश्वका जनताहरू my body my choice my rights भनेर चाहिँ उनीहरू आन्दोलनमा छन् भने हाम्रो नेपालमा नो भोट नो खोप नो भोट भनेर हामी चाहिँ चछाड मछाड गर्दैछौँ। उस्तै परे पैसा दिएर पनि खोप लाउन चाहिँ पछाडि नपर्ने अवस्था छ। हामी कतिसम्म पछाडि छौँ, कति नबुझ छौँ, कति अबुझ भएका छौँ भन्ने कुरो यसैबाट प्रमाणित हुन्छ। हामी तिनलाई अचेत जनतालाई सचेत गराएर जगाउन कोसिस गराएको छौँ। मानवता बचाउ अभियानको हामी हिस्सा बन्न चाहन्छौँ। मैले यसअघि चाहिँ लगभग 12 महिना 13 महिना भइसक्यो सायद एउटा पत्रिकामा समेत मेरो आर्टिकल छापिएको थियो। ती सबै कुराहरू सरले यदि अध्ययन गर्नुहुन्छ भने ए टु जेड त्यसमा लेखिएका लगभग लगभग सबै कुराहरू चाहिँ हुबहु लागू भएको छ आजको अवस्थामा। त्यति बेला हुन त त्यसरी हेर्नु हो भने त
अब अहिले केही देशहरूबाट चाहिँ यो कोरोना सङ्क्रमणलाई चाहिँ सामान्यकरण गरिनुपर्छ, यसको गणना गरिनु हुँदैन भन्ने जुन अभिव्यक्तिहरू आइराखेका छन्, जुन अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा समाचारहरू आएका छन्, त्यसमा ती सबै ठिक छन्।
उनलाई त मैले सलाम ठोक्नुपर्छ। ती जनताहरूको कारणले गर्दाखेरि आज विश्वको ध्यान केन्द्रित भएको छ। साथीहरूले चाहिँ अब अभियन्ताहरूले भन्ने कुराहरू साँच्चीकै सत्य साबित भइरहेको छ भन्ने कुरा विश्वको ध्यान केन्द्रित गरेको छ, तानेको छ। तिनलाई त म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले सरलाई के भन्न चाहेँ भने अब हामीले यो सस्टेनेबल डेभलपमेन्ट नामबाट जसरी विश्वलाई चाहिँ नयाँ स्वरूप दिने, विश्वलाई नयाँ विकास गर्ने, नयाँ आदेश दिने भन्ने जुन भनिरहेका छन्, mission agenda 2030 mission goals भन्ने नामबाट न्यू वर्ल्ड अर्डर लागू गरिँदैछ। यसको मूल उद्देश्य चाहिँ के रहेछ भने one world government, one world capitalist society, one world central bank, one world military, the end of national sovereignty, the end of all private owned property, the end of the family unit. त्यसपछि तपाईँको 17, यो सब 17वटा सूचक छन्, यहाँ म क्रमबद्ध बोल्दैछु। त्यसैमा के लेखिएछ सरको, depopulation, control of population growth and population density, mandatory multiple vaccines भनेर यहाँ स्पष्ट लेखिएछ मिसन गोल्समा। त्यसपछि अबको स्टेज के हुने हो भने तपाईँ हाम्रो हत्केलामा अब यो जसरी पूर्ण डोज लगाइयो, पूर्ण डोजपछि फेरि पनि बुस्टर डोजको नाममा मल्टिपल चाहिँ तपाईँको डोजहरू अब घोचिनेछ हातमा है। त्यो डोजहरू लगाइसके पछाडि अनि के भनिनेछ भने फेरि पनि तपाईँ कोभिड पोजिटिभ हुनुभएको छ, यो कहिल्यै अन्त हुनेवाला छैन, त्यो मेसिन नै फ्रड हो है। त्यसपछि उसलाई के भनिनेछ, तपाईँहरूले बुस्टर डोज लाउनु पर्ने हुन्छ। कयौँ बुस्टर डोज, त्यसको टुङ्गो छैन। हेर्नुहोस्, विदेशहरूमा त 4, चौथो, पाँचौँ डोजहरू पनि लगाइसकेका अवस्था छ। नेपालमा अहिले भर्खर तेस्रो डोज चाहिँ बुस्टर डोजको सुरुवात गरेको अवस्था छ। यसपछि तपाईँको अब कतिवटा बुस्टर डोज लाउने हो, 2टा, 3टा, 4वटा, 5वटा। त्यो लगाइसकेपछि फेरि PCR गरिनेछ त्यो फ्रड जाँचको सहाराले, अनि फेरि पोजिटिभ बनाइनेछ। अनि के भनिनेछ भने तपाईँको शरीरभित्र जतिसुकै खोप र जतिसुकै बुस्टर डोज लगाए तापनि शरीरको कुन चाहिँ कुना काप्चामा गएर यो भाइरस लुकेर बसेको छ, यसलाई स्वतन्त्र पार्नु पर्यो, जरैदेखि हटाउनु पर्यो भनेर त्यसरी त्यसपछि तपाईँको शरीरमा FRID यो चिप एउटा तपाईँको इम्प्लान्ट गरिनेछ हत्केलामा। त्यसको काम के रहने भयो, तपाईँ अब बल्ल कन्ट्रोल रोबोटिक मान्छे बन्नुभयो, तपाईँलाई अब यहाँ तपाईँको हातमा चिप लाउने बित्तिकै एक्टिभेट के गरिनेछ भने त 5G tower अब एक्टिभेट गरिनेछ। त्यो भनेको तपाईँको एउटा वेपन हो 5G। 5G जुन हामीले यो द्रुत गतिको चाहिँ इन्टरनेटको सेवाको कुरा गर्दैछौँ, त्यो आफैमा 5G चाहिँ एउटा वेपन हो। अन्त देशहरूमा 6G, 4, 7G, 8G, 9Gसम्म आयो, त्यो बेग्लै कुरा हो। तर 5G भन्ने कुरा तपाईँको एउटा विकिरण छाड्ने एउटा वेपन हो। र त्यसको निम्ति अब तपाईँ हाम्रो हातमा इम्प्लान्ट गरिसकेपछि हामी गुलाम बन्ने भयौँ, स्थायी गुलाम। बच्चा बच्चा बचेका जो मर्छ, मरेको बचेका मान्छेहरू त तपाईँको डिजिटल गुलाम बनेर यिनको चाहिँ आदेशको खुरुखुरु पालना गरिरहेको अवस्था हुनेछ। अनि त्यसपछि तपाईँको अब मैले सबै कुराहरू मैले यहाँलाई पछि कुनै आवश्यकता अनुसार पठाइदिन्छु यो सामग्रीहरू। तर के बुझ्नु पर्यो भने अहिले हामी चङ्गुलमा फसिसक्यौँ। तपाईँ जुन लक्षण भनिँदैछ यो लक्षण भयो भने महामारीको शिकार भयो, गैर लक्षणलाई पनि किन त्यो फन्दामा फसाइँदैछ त? किनभने लक्षण होस् वा नलक्षण होस्, यो जुन फ्रड जाँच सिस्टम छ त्यसले केवल बताउने हो नेगेटिभ अथवा पोजिटिभ है, नेगेटिभ अथवा पोजिटिभ। यो सिक्काका दुईटा पहलु हुन्। गाईकी त्रिशुल हामीले जुन भन्ने गरेका थियौँ, ल गाईकी त्रिशुल त्यो कहिले गाई पर्छ कहिले त्रिशुल पर्छ, त्यही नै हो। त्यो PCR मेसिनको सन्दर्भमा पनि कहिले नेगेटिभ कहिले पोजिटिभ। नेगेटिभ आउँदैमा त्यो समस्या भएन भन्छन्, पोजिटिभ आउँदैमा त्यो चाहिँ समस्या त्यो पनि हो, तर त्यसलाई महामारीको नाम दिएर अतिरञ्जित गरेर त्यसलाई तपाईँ हाम्रो मानस पटलमा एउटा साइकोलोजिकल हिसाबबाट हत्या गरिँदैछ। हेर्नुहोस् है, यो त मैले यसरी भन्छु मिसनको तौरमा। यसमा नेपाल सरकारले गर्दैछ भन्दा पनि नेपाल सरकारलाई गर्न बाध्य पारिएको छ। ती माथिका जुन एलिटहरू हुन्, जुन माथि जुन कन्ट्रोल गर्दैछन् संसारलाई, जसले चलाउँदैछ, तिनीहरूले नेपाल सरकारलाई समेत बाध्य पारेका छन्। यसमा यसको त चङ्गुलमा पर्ने को को भए त? नेपाल प्रहरी पर्ने भयो, स्वास्थ्य कर्मीहरू पर्ने, उनका बालबच्चा पर्ने भयो, आम पब्लिक पर्ने भयो, शिक्षकहरू पर्ने भयो। कुन चाहिँ वर्गलाई हामीले छोड्न सक्छौँ त? हरेक वर्ग पर्ने भयो यो यिनको चाहिँ डिपपुलेसन एजेन्डामा। यसो भनिरहँदाखेरि मैले त यो सरकारको विरुद्धमा देशद्रोही काम गरिरहेको जस्तो होला, होइन, देशद्रोही काम होइन। उस्तै परे सरकारले किन खुकुलो गरिरहेको छ अवस्था छ भने नेपाली जनता आफै चाहिँ यसको विषयमा बुझुन् र सरकार विरुद्ध आन्दोलन गरून्, जसले गर्दाखेरि हामीले सिग्नेचर गरेर आएको त प्रतिबद्धता विरुद्ध हामी पनि जनताको काम गर्न सकौँ भन्ने पनि बुझाइ हुन सक्छ सरकारहरूको। नभए हाम्रो केपी ओली प्रधानमन्त्री छँदाखेरि उहाँले अम्बाको पात खायो भने, बेसार पानी खायो भने यो त चट्ट हुन्छ भन्ने गर्नुभयो नि त उहाँले। अस्ति भर्खरै तपाईँको ऋषि धमलाले सञ्चालन गरेको एउटा मिडिया कार्यक्रममा तपाईँको सुजाता कोइरालाले समेत उहाँले बोल्नु भएको छ, उहाँको अन्तर्वार्ता सुरक्षित छ, भिडियो रेकर्डेड छ। यो विश्व चाहिँ न्यू वर्ल्ड अर्डरको उसमा आइसक्यो, नेपालका चाहिँ सरकारहरू अनभिज्ञ छन् भन्ने कुरा उहाँले आफै बोलेको अवस्था छ त। मुख्य मुख्य लिडरहरूलाई यो विषयमा जानकारी हुँदाहुँदै पनि मौन बस्नुपर्ने अवस्था छ। अस्ति मैले त के भने सरकारका मुखियाहरू, सेलिब्रिटीहरू यिनीहरू चाहिँ एकाएक पोजिटिभ भएर उनको नामबाट चाहिँ मान्छेलाई बेवकुफ बनाइँदैछ, उनलाई उनका फलोवरहरूलाई बेवकुफ बनाउन कोसिस गरिँदैछ, ए फलानु महामारीको शिकार भयो, फलानु महामारीको शिकार भयो भनेर दुई दुईवटा, तिन तिनवटा, चार चारवटा डोज लाउँदाखेरि पनि पोजिटिभ भइरहेको अवस्था छ। त डोज लगाएर के काम भयो त? यसले के उपलब्धि गरिरहेको छ त? लाखौँ मान्छेहरूको डोज लगाएकै छैनन्, उनीहरू त सामान्य रूपमा चाहिँ यो रुगाखोकी यो लक्षणअनुसार उपचार गराएर आयुर्वेदका चाहिँ बाटो अपनाइरहेका छन्, प्राकृतिक बाटो अपनाइरहेका छन्, निको भएर घरमै बसिरहेका छन्, आफ्नो कामधन्दा चलाइरहेका छन्। तर एलोप्याथिक नै WHOले भनेकै गाइडलाइन्स अनुसार चल्नुपर्छ भन्ने उनले बाध्य किन पार्दैछन् त? किनभने उनको मिसन नै यही हो, एलोप्याथिकका फर्जी औषधि चलाएर मान्छेलाई मार्ने भन्ने नै हो यिनीहरूको। यो सर।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभयो यसरी बोल्नलाई चाहिँ हाम्रा कुराहरू राखिदिनको लागि। यहाँको एफएम यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा कोरोना सङ्क्रमणलाई किन स्थानीयकरण गरिनुपर्छ, युरोपका विभिन्न देशहरूबाट चाहिँ कोरोना सङ्क्रमणलाई स्थानीयकरण गरिनुपर्ने र अब यसको सङ्क्रमित दर र मृत्यु दरलाई पनि अब गणना गर्न छोडिनुपर्ने भनेर जसरी आवाज उठ्न थालेको छ र केही देशहरूले खोपलाई पनि अनिवार्य गर्न छोडिसकेको अवस्थामा नेपालमा कोरोना सङ्क्रमण किन केही होइन भनेर आवाज उठाइरहनु भएको छ भनेर हामीले कोरोना केही होइन भनेर अभियान चलाइरहेका एकजना अभियन्ता मुजिब अलीसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको प्रश्नका लागि छुट्याएको समय सकिएको छ। भोलि फेरि हामी अर्को विषयमा अर्को कुराकानी लिएर आउनेछौँ। आजलाई म टिकाराम घिमिरे बिदा माग्छु। नमस्कार।